Hello everyone, welcome to the another episode of Day in My Life. As you guys can see, आज पनि म बिहानै उठेँ र आज चाहिँ मेरो छुट्टी थियो र म बिहानै उठिसके पछाडि सबैभन्दा पहिलो काम भनेको मैले मेरो बेड मिलाउनेतिर लागेँ। केटा भए तापनि मलाई चाहिँ मेरो घरको काम गर्न त्यस्तो अल्छी लाग्दैन, किनभने म बच्चैदेखि नै घरबाट नै घरको कामहरू गर्दै नै आएँ। अनि यो चाहिँ सबै thanks to my family, जसले चाहिँ मलाई केटा होस् या केटी, घरको काम भनेको सबैले गर्नुपर्छ, सफा भन्ने कुरा सबैलाई चाहिन्छ भनेर सिकाउनु भयो। र त्यही कुरा नै मैले त्यसलाई नै डिसिप्लिन लिएर आजसम्म फलो गर्दै आइरहेको छु, जसले गर्दाखेरि मलाई एकदमै हेल्प गरेको छ यो कुराले। इन्डियामा चाहिँ एक दुई दिनदेखि लगातार पानी परिरहेको थियो र आज चाहिँ पानी पनि पर्न बन्द भएको थियो र बाहिरको मौसम एकदमै राम्रो थियो, हल्का घाम लागेको थियो अनि मौसम पनि छ्याङ्ग उग्रिरहेको थियो। र यो चाहिँ मेरो बाल्कनीबाट देखिएको भ्यू हो गाइज। परको चाहिँ अर्को अपार्टमेन्ट हो र तलपट्टि चाहिँ छ हाम्रो ओएसिसको पार्क। र सट्ट बाहिरको हावा खाइसके पछाडि म लागेँ ब्रस गर्नेतिर। ब्रस गरिसके पछाडि मैले मुख धोएँ। मुख धोइसके पछाडि लागेँ म कपाल कोर्नतिर। सानै भए पनि कपाल त कोर्नै पर्यो। अनि त्यसमाथि पनि मेरो चाहिँ बाङ्गो टुप्पी छ कि, बाङ्गो टुप्पी भएकोले गर्दाखेरि पछाडि चाहिँ एकदम कपाल उड्छ अनि कस्तो मेसी देखिन्छ कि, त्यही भएर मैले कपाल कोरेँ। अनि कपाल कोरिसके पछाडि हेर्न सक्नुहुन्छ मेरो बिहानको लुक्स। त्यस पछाडि म आफूले आफूलाई हाइड्रेट गर्नको लागि चाहिँ केही नखाइकन पानी खाएँ। करिब 1 लिटर जस्तो पानी चाहिँ म बिहानै उठेर पिउने गर्छु। नर्सिङ स्टुडेन्ट भएपछि अरूलाई मात्रै हेल्दी राख्ने होइन कि आफू पनि त हेल्दी हुनु पर्यो र आफू हेल्दी भयो भने मात्र अरूलाई पनि हेल्दी राख्न सकिन्छ नि त। त्यही भएर पनि म पनि अलिकति हेल्दी रुल्सहरू फलो गर्ने गर्छु। र यसो बाहिर निस्केर किचनतिर पसेर केही पकाम भनेर हेरेको त ग्यास त ठ्याक्कै सकिरहेको। अनि त ला के गर्ने भन्ने भयो एकछिन त, तर केही भएन। तलपट्टि हाम्रो साथीहरू पनि बस्छन् जसको चाहिँ पाइपलाइन सिस्टम छ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई सजिलो भयो। र तल जाने बित्तिकै ठिक्क खाना पाकिरहेको रहेछ, म लागेँ खाना खानतिर। र अर्को कुरा, साथी भनेकै यस्तै भर अभरमा त चाहिने चिज हो नि, दुःख सुखमै त साथ दिने, त्यही भएर त साथी भनिएको हो। र साँझ परे पछाडि चाहिँ म र मेरो साथी यत्तिकै बाहिर डुल्न निस्क्यौँ, किनभने छुट्टीको दिन दिनभरि घरमा थियौँ अनि यसो बाहिर निस्क्यौँ न त, बाहिरको हावा खान भनेर यसो निस्क्यौँ। अनि एउटा जुस किनेर चाहिँ हामी त्यही खाँदै खाँदै यत्तिकै भिडियो बनाउँदै हिँडिरहेको थियौँ, दुईजना साथी गफ गर्दै। र बाहिर डुलिसके पछाडि रुम फर्केको त यता त हाम्रो दिदीले मिठो चिकन थुक्पा बनाउँदै हुनुहुँदो रहेछ। त्यो दिन मौसमले पनि यस्तो च्यालेन्ज हानिरहेको थियो, किनभने चिसो चिसो थियो। चिसो भएको कारणले गर्दाखेरि चाहिँ चिकन थुक्पा बनाउनु भएको रहेछ। र हामीहरू सबैजना चाहिँ यसरी बसेर चिकन थुक्पा खायौँ, किनभने त्यो हेर्दै यस्तो खाउँ खाउँ लाग्दो थियो कि त्यो वेट गर्नै मन लागेन कि। अनि सबैले खाएको त भिडियो बनाएँ, आफूले खाएको चाहिँ खोइ होइन, त्यो पनि त तपाईँहरूलाई लाग्दो होला नि त, तैँले चाहिँ खाइनस् भनेर। अनि मैले पनि खाएँ, अगाडि फ्रन्ट क्यामेरा राखेर यसो खाएको पनि देखाउँदैछु। Okay, bye guys, and thanks for watching, and do not forget to like, share and subscribe प्रतीक खड्काको भिडियो, प्लस कमेन्ट गर्न पनि नबिर्सिनु होला। र साथैमा प्रतीक खड्काको युट्युब च्यानल रहेको छ, जसको नाम रहेको छ नारायण खड्का भनेर, त्यसमा पनि गएर हजुरहरूले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया देखाइदिनु होला। यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।